दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई खेलकुद धमाकामा। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारणका लागि भारतीय टिभी च्यानल स्टार स्पोर्ट्ससँग गरेको सम्झौतालाई लिएर गम्भीर विवादको सिर्जना भइरहेको छ। यति बेला आज हामी यिनै विषयलाई लिएर चर्चा गर्नेछौँ। कहाँ पुग्यो यो विवादको सिलसिला अनि अब यसले के मोड लिन्छ त? यता स्टार स्पोर्ट्ससँग गरेको सम्झौतालाई लिएर विवाद भइरहेको छ भने उता अमिर अख्तरले पनि एनपीएलको नामलाई लिएर विवाद गरिरहेका छन्। कतै यस्ता विवादहरूले गर्दा क्यान र एनपीएलका टोली मालिकहरूको ठूलो लगानी अनि मेहनत यसै खेर जाने त होइन भन्ने प्रश्न पनि उब्जिरहेको छ। यति बेला आज हामी यिनै कुरालाई केन्द्रमा राखेर कुरा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहिरहनुहोला अनि आफ्नो धारणा पनि व्यक्त गर्नुहोला तलको कमेन्ट बक्समा। एनपीएल जति नजिकिँदैछ त्यति उत्साह पनि बढ्दै गइरहेको छ। यता टोलीहरूलाई भ्याइ नभ्याइ छ भने खेलाडीहरू पनि आफ्नो खेल प्रदर्शन गर्न उत्साहित भइरहेका छन्। यस्तोमा क्यानले गर्न लागेको यति ठूलो प्रतियोगितामा विभिन्न बाधा अवरोध पनि सिर्जना हुँदै गइरहेका छन् र एनपीएल जति नजिकिँदैछ त्यति विवाद पनि उत्तिकै उत्कर्षमा बढिरहेको छ। र यति बेला क्लिन फिड सम्बन्धी कानुन उल्लङ्घन गर्दै स्टार स्पोर्ट्सबाट एनपीएल प्रत्यक्ष प्रसारण गराउन लागि सरोकारवालाहरूले आपत्ति जनाइरहेका छन्। क्यानले गत शुक्रबार पत्रकार सम्मेलन गर्दै स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको जानकारी दिएको थियो। त्यस लगत्तै सञ्चार र विज्ञापन क्षेत्रका तीन संस्थाहरूले साझा प्रेस विज्ञप्ति जारी गरेर उक्त सम्झौताप्रति आपत्ति जनाएका छन्। सम्झौता अवैधानिक रहेको उनीहरूको ठहर छ। साथै विज्ञापन क्षेत्रको नियमकारी निकाय विज्ञापन बोर्डले पनि यसप्रति ध्यानाकर्षण व्यक्त गरेको छ। क्यानले स्टार स्पोर्ट्ससँग भएको सम्झौता पारदर्शी रूपमा सार्वजनिक गरेको छैन। क्यानका सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई पैसा तिरेर प्रसारण अधिकार दिएको स्वीकारोक्ति गरे पनि कति रकम भन्ने खुलाएका छैनन् र सम्झौताका शर्तहरू पनि गोप्य राखिएको छ। बुझिए अनुसार स्टार स्पोर्ट्समा नेपाली विज्ञापन बजाउने गरी सम्झौता भएको हो। क्यानले स्टार स्पोर्ट्समा विज्ञापन बज्ने आश्वासन दिएर एनपीएलका लागि ठूला प्रायोजकहरू खोजेको थियो। एनपीएलको टाइटल प्रायोजन 5 वर्षको लागि सिद्धार्थ ब्याङ्कले गरेको छ। यो कति रकमको प्रायोजन हो भन्ने क्यानले बताएको छैन। यद्यपि चर्चामा आए अनुसार सिद्धार्थ ब्याङ्कले प्रत्येक वर्ष 5 करोड रुपियाँ क्यानलाई दिने सम्झौता भएको छ। यसैगरी एनसेलसँग पनि महँगो सम्झौता गरेको छ क्यानले। यता स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने भनिएपछि विज्ञापनदाताहरू आकर्षित भएका हुन्। तर स्मरणीय के छ भने नेपालमा स्टार स्पोर्ट्स विज्ञापन सहित प्रसारण हुन सक्दैन। विदेशी टिभी च्यानलहरू विज्ञापन रहित मात्रै प्रसारण हुनुपर्ने प्रावधान सहित 2077 देखि क्लिन फिड सम्बन्धी कानुन कार्यान्वयनमा आएको थियो। जसअनुसार अहिले नेपालमा विदेशी च्यानलहरू क्लिन फिडमा प्रसारण हुँदै आइरहेका छन्। तर यो कानुन विपरीत स्टार स्पोर्ट्समा विज्ञापन बजाउने लोभ क्यानले विज्ञापनदाताहरूलाई देखाएको छ। बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले मिडियामा आएका समाचार र तीन संस्थाहरूको विज्ञप्तिप्रति ध्यानाकर्षण भएको बताएका छन्। उनले यस विषयमा सकेसम्म तत्कालै क्यान र प्रशासन विभागलाई पत्र लेख्ने पनि जानकारी गराएका छन्। उनको प्रतिक्रिया यस्तो छ: हामीलाई औपचारिक रूपमा जानकारी नआए पनि क्यान र स्टार स्पोर्ट्स बीच सम्झौता भएको कुरा मिडियाबाट थाहा पायौं। साथै तीनवटा संस्थाहरूले जारी गरेको संयुक्त विज्ञप्ति पनि हाम्रो नोटिसमा आएको छ। उहाँहरूले उजुरी दर्ता गराउने पनि भनिरहनु भएको छ। सम्झौताभित्रका शर्तहरू के के छन् भन्ने हामीलाई थाहा भएन, तर नेपालमा कुनै पनि विदेशी टेलिभिजन च्यानल विज्ञापन सहित प्रसारण हुन सक्दैनन्। स्टार स्पोर्ट्समा विज्ञापन सहित प्रत्यक्ष प्रसारण गराउने तयारी गरिएको भन्ने पनि सुन्नमा आएको छ। तर त्यसो गरियो भने पूर्ण रूपमा अवैध हुन्छ। हामी कारबाही प्रक्रियामा जान्छौँ। संस्थाहरूबाट उजुरी आयो भने त्यसैमा टेकेर वा नआएमा पनि हामी आफ्नो तरिकाले एक्सन लिनेछौँ। सम्भवतः आजै क्यान र सूचना प्रसारण विभागलाई पत्र जान्छ। यसैबीच मिडिया सोसाइटी र विज्ञापन सम्बन्धी सङ्घ संस्थाहरूले नेपाल खेलकुद परिषद, विज्ञापन बोर्ड, क्यान लगायत निकायमा सम्झौता विरुद्ध उजुरी दिने तयारी गरेका छन्। सम्झौतामाथि कानुनी चुनौती दिन अदालतसम्म जाने उनीहरूको योजना रहेको छ। दर्शकवृन्द, अब हेर्न बाँकी छ यो विषयले कस्तो मोड लिने हो। हामी यसपछि आएका अपडेट पनि तपाईलाई दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र तपाईलाई यो भिडियो कस्तो लाग्यो मन परेको खण्डमा एउटा लाइकको बटन थिच्न पनि नबिर्सिनुहोला। अहिलेको यो बसाइबाट भने छुट्टिन्छौँ, फेरि छिट्टै आउँछौँ अर्को प्रसङ्ग लिएर। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।